अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने,
के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो?
सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय?
सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नु होला।
न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ।
ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने।
लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय।
हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो।
अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनु हुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनु हुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।
हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ, ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नुहोला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टरमा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन।
सम्माननीय सभामुख महोदय, यो सभा र सरकार समक्ष हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले निकै गम्भीरका साथमा कर्णालीका मुद्दाहरू उठाउने गर्दछौँ, तर यो सरकार भने अति नै फितलो जवाफ दिने गर्दछ। हामीले सरकारसँग देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाफ खोजिराखेका हुन्छौँ। यदि कर्णालीलाई क्षति भएकै निष्कर्ष हो भने क्षतिपूर्ति सहितको राज्यको लगानी खोजिरहेका छौँ, तर सरकार भने मजाक गरिराखेको हुन्छ। 60को दशकमा बनेको एयरपोर्ट, 30को दशकमा बनेको एयरपोर्ट, 60को दशकमा बनेको सुर्खेत जुम्ला यो कोरिडोर र डाक्टर बाबुराम भट्टराई को सरकारको पालामा बनेको कर्णाली स्वास्थ्य प्रतिष्ठान र एकादशमा के चन्द्रनाथ बाबाले रोपेको मार्सी चामलको गुणगान गाएर बस्दछ। हामीले त्यो सरकारले कर्णालीमा के गर्यो भनेर खोजे होला नि त, यो सरकारले के गर्दैछ भनेर खोजे होला नि त। यदि हिम्मत छ भने यो सरकारले के गरेको छ र अब के गर्नेवाला छ भन्ने कुरा अगाडि ल्याएर कुरा गरोस्, होइन भने हामी दिनेवाला छौँ डाटा। यो सरकारले नेपालको अन्य भूभाग